नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल पुस 24 गते आइतबार, माघ कृष्ण पक्षको द्वितीय तिथि, सन् 2023 जनवरी 8 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दार्चुलामा पछिल्लो 64 वर्षमा 63 जना तुइनबाट महाकाली नदीमा खसे, 2 जनाको शव भेटियो, 61 जना अझै बेपत्ता। तुइन विस्थापित गर्ने घोषणा भए पनि अझै आधा दर्जन तुइन प्रयोगमा।
5 वर्षमा नेपालबाट 32 अर्ब रेमिटेन्स बाहिरियो। नेपालमा श्रम स्वीकृति लिने विदेशीमा चिनिया नागरिक सबैभन्दा धेरै, विदेशी लगानी भने 93% घट्यो।
साइकल वितरणपछि मधेस प्रदेशका विद्यालयमा छात्राको संख्या बढ्यो। बीचमा पढ़ाई छाडेकाहरू पनि फेरि विद्यालय जाँदै साइकल पाएपछि आउजाउ गर्न सजिलो।
पैदल जानुमा डिस्टर्ब भइरहेको थियो अनि अब गइरहेको छु त राम्रो लागिरहन्छ।
साइकल त देलकै त ठीक है, अब आनो गाउँमा पढ्ছি त जाइसी साइकल लगा।
चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न जर्मनीद्वारा आफ्ना नागरिकलाई निर्देशन। बेजिङ र तियानजिन लगायत शहरमा कोरोना संक्रमण चरम बिन्दुमा पुगेको भनाई।
र आहारा पोखरा गोल्ड कपको उपाधि संकटलाई श्रीलंकासँगको टी20 श्रृंखला भारतले जित्यो। निर्णायक खेलमा श्रीलंका 91 रनले पराजित।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617, 421 261, mobile 9855060768, 9855060769।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology HICAST.
दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र BBSc and AH veterinary doctor स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, mobile 9843 49।
9261, 9840051550। Website www.hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। पछिल्ला 64 वर्षमा तुइनबाट खसेर दार्चुलामा मात्रै 63 जना महाकाली नदीमा बिलाएका छन्। उनीहरूमध्ये दुईको मात्रै शव भेटिएको छ। 61 जनालाई प्रहरी र स्थानीय तहको वडा कार्यालयले बेपत्ताको सूचीमा राखेका छन्। 2072 सालमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तुइन विस्थापन गर्ने घोषणा गर्नुभएको थियो, तर दार्चुलामा मात्रै अझै आधा दर्जन तुइन छन्। पछिल्लो पटक अस्ति गएको बिहिबार मात्रै 12 वर्षका बालकको ज्यान गएको थियो। 2016 साल यता तुइनबाट महाकाली नदीमा खसेका मध्ये ब्यास गाउँपालिका 5 का दिलीप सिंह धामी र वीरसिंह धामीको मात्रै शव भेटिएको छ। उनीहरू 2058 सालमा त्यही वडाको डण्डापानीमा रहेको तुइनबाट खसेका थिए। यससहित ब्यास 5 का मात्रै 19 जना जिल्लाका विभिन्न तुइनबाट खसेर बेपत्ता भएका छन्। 2045 साल अघिसम्म महाकालीमा बाबियोको डोरीका तुइन थिए। यस्तो तुइन चुडिएर 2016 देखि 2045 सालसम्म 10 जना बेपत्ता भएको प्रहरीको तथ्याङ्क छ। दार्चुला सदरमुकाम खलंगालाई भारतसँग जोड्ने झुलुङ्गे पुल 2028 सालदेखि सञ्चालनमा आए पनि जिल्लाका अन्य क्षेत्रका नागरिक भारत आउजाउका लागि तुइन प्रयोग गर्थे, जुन नियति अझैसम्म जारी छ। ब्यास 2 रिठान, तुमलिङ र कल्जुका स्थानीय बासिन्दा ज्यानमारा तुइनके भरमा छन्। घरायसी सामानदेखि विकास निर्माणका सामान आयात निर्यात मात्रै होइन, गर्भवती, बिरामी, स्कुले बालबालिका सबै तुइनबाटै आउजाउ गर्न बाध्य छन्। महाकालीमा झुलुङ्गे पुल बन्दै नबनेका होइनन्, तर पर्याप्त छैनन्। लाली, बाँकु, जोलजीवी, दत्तु, बडुगाउँ, तिग्रम, मालघाट र सीतापुलमा झुलुङ्गे पुल बनेका छन्। 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तुइन विस्थापित गर्ने घोषणा गरे पनि सीमा नदी महाकालीको दार्चुला खण्डमा अझै पनि आधा दर्जन तुइन प्रयोगमा रहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
गैर वामपन्थी ध्रुवीकरणबाट तत्काल सत्ता फर्काउने सम्भावना नदेखिएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर माओवादीसँग सत्ता समीकरणको सम्भावना जीवित राख्ने संकेत गर्नुभएको छ। कुनै पनि बेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्डको खटपट हुने आकलन सहित सभापति देउवाले विश्वासको मत दिने विषयमा पार्टीभित्र परामर्श थाल्नु भएको हो। सरकारलाई विश्वासको मत पुग्न नदिने खेलमा कांग्रेस र भारत लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संकेत गर्नुभएको छ। कांग्रेस सभापति देउवाले अचानक बढाएको सक्रियता, कांग्रेसकै प्रवक्ताको अभिव्यक्ति र सरकारलाई विश्वासको मत दिने नदिने विषयमा त्यसै दिन निर्णय लिने कांग्रेस संसदीय दलको बैठकको निर्णयपछि एमाले अध्यक्ष ओली तर्सिनु भएको हो। कांग्रेसले पहिलो चरणमा प्रधानमन्त्री दिन आनाकानी गरेपछि एमाले सहितका दलहरूसँगको समर्थनमा प्रचण्ड पुस 10मा प्रधानमन्त्री बन्नु भएको थियो। प्रचण्ड नेतृत्वको सरकारले पुस 26मा संसदमा विश्वासको मत लिने कार्यसूची समेत तय भइसकेको छ। यसैबीच नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीमा सार्वजनिक विदा दिनुपर्ने शर्त अघि सारेपछि राष्ट्रिय एकता दिवस पुनः बहसमा आएको छ। राप्रपाको साथ छुट्दा सरकार नै संकटमा पर्ने जोखिम देखिएपछि सत्ता साझेदार दलहरूले राष्ट्रिय एकता दिवसको उद्घोष नगरे पनि पृथ्वी जयन्तीमा सार्वजनिक विदा दिने तयारी गरेका छन्। 2065 सालमा गणतन्त्र घोषणापछि पुस 27को पृथ्वी जयन्ती सहितका विदा कटौती गरिएको थियो। दौरा सुरुवाल सहित शपथ र पृथ्वी जयन्तीमा विदा दिने तयारीलाई कतिपयले प्रचण्डको पश्चगमनको यात्रा भनी टिप्पणी समेत गरिरहेका छन्। दौरा सुरुवाल सहित शपथ र पृथ्वी जयन्तीमा विदा दिने तयारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रूपान्तरण अझै बाँकी छ भन्ने देखाउँछ। यसैबीच प्रतिनिधि सभा एवं प्रदेशसभा चुनावमा एउटै चुनाव चिन्हबाट लडेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच पार्टी एकता हुने भएको छ। एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने झण्डै झण्डै सहमति भएको छ। एकीकृत पार्टीको नाम परिवर्तन गर्नुपर्ने भट्टराईको शर्त मान्न प्रचण्ड तयार भएपछि एकताको वातावरण बनेको हो। प्रदेश र प्रतिनिधि सभा चुनावमा अनपेक्षित धक्कापछि वाम समाजवादी दलहरूले आआफ्ना ढंगले एकताको पहल थालेका छन्। माओवादी, एकीकृत समाजवादी र जसपाले एकताका लागि कार्यदल नै गठन गरेका छन्। विभिन्न पार्टीका नेताहरूबीच औपचारिक अनौपचारिक संवाद पनि निरन्तर भइरहेका छन्। माओवादी, एकीकृत समाजवादी र जसपाले कार्यदल नै बनाए भने समाजवादी पार्टीले आज कार्यदल गठन गर्ने तयारी छ।
निजामती कर्मचारीको उमेर हदको विषय संघीय कानूनसँग बाझेपछि प्रदेश कानून कार्यान्वयनमा जटिलता उत्पन्न भएको छ। संघीय निजामती सेवा ऐनमा व्यवस्था भएको 58 वर्षीय उमेर हदसँग बाझिने गरी केही प्रदेशले अनिवार्य अवकाश हुने उमेर 60 वर्ष पुर्याएपछि कार्यान्वयनमा अन्यल भएको हो। यो विषय अहिले अदालतसम्म पुगेको छ। सर्वोच्च अदालतमा यस सम्बन्धी 15 रिट परेका छन्। मधेस र बागमती प्रदेशले कानूनमा व्यवस्था गरेर कर्मचारीको उमेर हद 60 वर्ष कायम गरेका छन्। 60 वर्ष नै उमेर हद राखेको गण्डकीको अध्यादेश प्रदेशसभाबाट पास हुन बाँकी छ। प्रदेश एकले अध्यादेशमा 58 वर्ष र सुदूरपश्चिम प्रदेशले पनि ऐनमा 58 नै कायम गरेको छ। लुम्बिनी र कर्णालीले भने अहिलेसम्म यस सम्बन्धी कानून बनाएका छैनन्। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang, phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना।
सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गतेभित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड NEB registration नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB code एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दार्चुलामा पछिल्ला 64 वर्षमा 63 जना तुइनबाट महाकाली नदीमा खसे, 2 जनाको शव भेटियो, 61 जना अझै बेपत्ता, गैर वामपन्थी सरकार बनाउने कांग्रेसको योजना स्थगित, कर्मचारीको उमेर हदको विषयमा संघीय र प्रदेशको कानून बाजिएपछि विवाद लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण सम्पन्न भएको गौतम बुद्ध विमानस्थलमा अहिले अन्तर्राष्ट्रिय उडान ठप्प छ। वैदेशिक रोजगारीको गन्तव्यमा उडान शुरू भए पनि आवश्यक प्रक्रिया पूरा गर्न भने संघीय राजधानी काठमाडौँ आइपुग्नै पर्ने अवस्थाले यात्रुको चाप आफै कम भएको छ। त्यसमाथि खराब मौसममा अवतरण गराउने प्रणाली सञ्चालनमा भारतले असहयोग गर्दा हिउँदका लागि उडान नहुने स्थिति छ। जहाजलाई अवतरण गराउँदा सटीक मानिने उपकरणमा आधारित अत्याधुनिक प्रणाली इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जडान गरिए पनि सञ्चालनमा भारतले असहमति राखेको छ। यो प्रणाली सञ्चालन नभएकोले खराब मौसमको सामना गर्न नसक्ने भन्दै कुवेतको जजीरा एयरवेजले जहाज सिधै काठमाडौँ आउन थालेको छ। भैरहवामा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान शुरू गरेको जजीरा काठमाडौँ फर्किएसँगै अरू अन्तर्राष्ट्रिय वायु सेवा पनि हच्किएका छन्। कुनै पनि विमानस्थलको विवरण विश्वभरका वायु सेवाका लागि एयर र्याकमा प्रकाशन गर्नुपर्छ, तर गौतम बुद्ध विमानस्थलको बफर एरिया भारतीय वायु क्षेत्रमा परेको भन्दै भारतले ISL सञ्चालनमा सहमति दिएको छैन। त्यसैले नेपाल नागरिक उड्डयन प्राधिकरणले यो विमानस्थललाई एयर र्याकमा प्रकाशन गर्न नसक्दा व्यावसायिक उडान प्रभावित भएको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपालमा काम गर्न आएका विभिन्न देशका नागरिकहरूले 5 वर्षमा झण्डै 32 अर्ब रेमिट्यान्स उनीहरूको देशमा पठाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2074-75 देखि गएको आर्थिक वर्ष 2078-79 को अवधिसम्ममा 31 अर्ब 87 करोड़ 10 लाख रूपियाँ नेपालबाट विदेशिएको छ। विश्वका विभिन्न देशबाट नेपाल आउने आप्रवासी कामदार मार्फत औपचारिक रूपमा त्यो रकम बाहिरिएको हो। तर नेपालमा सबैभन्दा बढ़ी भित्रने भारतका कामदारले अनौपचारिक रूपमा पठाउने रकम भने यसमा समावेश गरिएको छैन। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार नेपालमा विदेशी लगानीमा सञ्चालित आयोजनाहरूमा विदेशी कामदार नियुक्त गर्न पाउने व्यवस्था छ। स्ट्यान्डर्ड चार्टर, डाबर नेपाल, ठूला जलविद्युत आयोजना, ठूला गैर सरकारी संस्थामा विदेशी नियुक्त भएका विदेशी कामदार मार्फत औपचारिक रूपमा त्यो रकम बाहिरिएको हो। यो तथ्याङ्क भने विभागबाट श्रम स्वीकृति लिएर नेपालमा कार्यरत आप्रवासी कामदारले औपचारिक माध्यमबाट पठाएको रकम हो। यो बाहेक नेपालमा श्रम स्वीकृति नलिकन काम गर्ने कामदारले अनौपचारिक माध्यमबाट पनि ठूलो रकम देश बाहिर पठाउने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताउनु भएको छ। विभागका अनुसार नेपालमा भारत, श्रीलंका, बंगलादेश र पाकिस्तानबाट धेरै कामदार आउँछन्। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार नेपाल भित्र नै आप्रवासी कामदार दक्ष र व्यावसायिक हुन्छन्, जसका कारण उनीहरूको पारिश्रमिक पनि उच्च हुने गरेको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार 10,139 आप्रवासी कामदारले श्रम स्वीकृति लिएका छन्। नेपालभित्र नै विदेशी श्रमिक मध्ये चिनिया कामदारको संख्या धेरै रहेको छ। चीनपछि बेलायती आप्रवासी कामदारको संख्या नेपालमा धेरै छ। विभागको तथ्याङ्क अनुसार 484 बेलायती कामदारले श्रम स्वीकृति लिएका छन्। अमेरिकाबाट आउने नागरिक तेस्रो स्थानमा रहेका छन्। विदेशीले 5 वर्षमा नेपालबाट लगे 32 अर्ब रेमिट्यान्स शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा झण्डै 43 करोड़ रूपियाँ कुल प्रत्यक्ष विदेशी लगानी एफडीआई देश भित्रिएको छ। गएको आर्थिक वर्षको त्यही अवधिको तुलनामा यो 93.5% घटेको हो। गएको आर्थिक वर्षको कार्तिकसम्म 6 अर्ब 63 करोड़ रूपियाँ विदेशी लगानी भित्रिएको थियो। खासगरी कोविडपछि विश्व अर्थतन्त्रमै समस्या रहेकोले धेरै देशमा विदेशी लगानी घटिरहेको र नेपालमा पनि त्यसको प्रभाव परेको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनु भएको छ।
मध्य प्रदेशको साइकल वितरण कार्यक्रममा अनियमितता भएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। केही कर्मचारीमाथि कार्यवाही पनि भएको छ। अनियमितताबारे प्रदेश सरकारको आलोचना भइरहँदा साइकलकै कारण सामुदायिक विद्यालयहरूमा छात्राहरूको संख्या बढ़ेको छ। साइकल पाएपछि विद्यालय आउजाउ गर्न छात्राहरूलाई सजिलो भएको छ। धनुषाबाट उज्यालो सहकर्मी सुजित झाको रिपोर्ट।
सरस्वती माध्यमिक विद्यालय कनकपट्टीमा कक्षा 10 मा पढ्ने सीमा कुमारी मण्डललाई प्रदेश सरकारले 2 वर्ष अघि साइकल दिएको थियो। निम्न माध्यमिक विद्यालय मानसिंहपट्टीमा पढिरहेको बेला पाएको साइकल चढेर सीमा अहिले पनि विद्यालय आउजाउ गर्नुहुन्छ। साइकल पाएपछि आफू जस्तै धेरै छात्रालाई सजिलो भएको सीमा बताउनुहुन्छ।
राम्रो लागिरहेको थियो, राम्रो। अनि पैदल जानुमा डिस्टर्ब भइरहेको थियो, अनि अब गइरहेको छु त राम्रो लागिरहन्छ।
धनुषाको शिवपुर माध्यमिक विद्यालयमा 10 कक्षामा पढ्ने नीलु कुमारी यादवको घर विद्यालयबाट 3 किलोमिटर टाढा पर्छ। हिँडेर विद्यालय आउजाउ गर्न गाह्रो भइरहेको बेला नीलुले पनि प्रदेश सरकारबाट साइकल पाउनुभयो। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अन्तर्गत पाएको साइकलले नीलुलाई पनि निकै सजिलो भएको छ।
जाइने सुविस्ता भेल साइकिल तऽ देलकै तऽ ठीक है। आब आनो गाममे पढ़ै छी तऽ जाइ छी साइकिल लऽ कऽ।
मध्य प्रदेश सरकारले 2075 साल फागुन 3 गतेदेखि शुरू गरेको अभियान अन्तर्गत 41,238 वटा साइकल वितरण गरेको छ। साइकल पाएपछि विद्यालयमा छात्राहरूको संख्या पनि बढेको छ। याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालय जनकपुर धामका प्रधानाध्यापक सञ्जय कुमार झा साइकल वितरणकै कारण आफ्नो विद्यालयमा छात्राको संख्या 10% बढेको बताउनुहुन्छ।
विगतमा छात्राहरू विद्यालयमा 40% को संख्या हाराहारीमा हुने गर्थ्यो भने अहिले यस कार्यक्रमले गर्दाखेरि झन्डै 50 भन्दा माथि चाहिँ छात्राहरूकै उपस्थिति देखिन्छ। जम्मा हाम्रै विद्यालयमा व्यवस्थापनतर्फ जम्मा 46 जना विद्यार्थी नामाङ्कन भएकोमा झन्डै 30 जना छात्राहरू नै रहेको देखिन्छ।
धनुषाका मानसिंहपट्टीमा रहेको श्री निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक राम सुन्दर कामतीले पनि साइकल वितरण अभियानका कारण छात्राको संख्या बढेको बताउनुभयो।
विद्यार्थीहरूको कक्षामा उपस्थितिको दर पहिलेको भन्दा धेरै बढेको छ र बीचबीचमा अनुपस्थित हुने विद्यार्थीहरू पनि कक्षा कोठामा उपस्थितिको दर पहिलेको तुलनामा निकै बढेको छ।
मधेसका कतिपय ठाउँमा छोरीहरूलाई अहिले पनि विद्यालय नपठाउने चलन रहेकोले उनीहरूलाई प्रोत्साहन गर्न ल्याइएको साइकल वितरण अभियान प्रभावकारी देखिएको छ। अहिले साइकल वितरण अभियान रोकिएकाले साइकल पाउन बाँकी छात्राहरूमा निराशा पनि देखिएको छ। तर मुख्यमन्त्री कार्यालयका प्रवक्ता विपिन ठाकुर चाँडै नै साइकलसँगै ल्यापटप वितरण कार्य सुरु गरिने बताउनुहुन्छ।
साइकल वितरणबाट चाहिँ छोरीहरू शिक्षाप्रति चाहिँ आकर्षित भएको छ र विद्यालय जाने चाहिँ छोरीहरूको संख्यामा चाहिँ वृद्धि भएको छ। यस वर्षको बजेटमा 12 क्लासको विद्यार्थीहरूलाई वितरण गर्नको लागि ल्यापटप वितरण कार्यक्रम समेत चाहिँ राखिएको छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभी का बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हिमाल काटेर सगरमाथा जाने एकमात्रै पदमार्गका रूपमा रहेको टासीलाप्चा पास पदमार्ग खुलेको छ। हिमाल पार गरेर जान निकै कठिन यो मार्ग खुलेसँगै रोलबालिङ उपत्यका हुँदै सगरमाथासम्म पदयात्रा गर्न चाहनेका लागि विकल्प हुने भएको छ।
5700 मिटर उचाइको यो पदमार्ग निकै अघि खुले पनि व्यवस्थापन नहुँदा विदेशी पर्यटकलाई आवत जावत कठिन थियो। The great Himalayan trails अन्तर्गत पर्ने पदमार्ग बनेपछि कोविडपछि रोलबालिङ उपत्यकामा विदेशी पर्यटकको चहल पहल पनि बढेको छ। देशका मुख्य 10 पदमार्गलाई समेटेर बनाइएको the great Himalayan trails अन्तर्गत उच्च हिमाली एभरेस्ट रोलबालिङ टार्सी लाप्चा पदमार्ग मुख्य मानिन्छ। सगरमाथा पुग्ने छोटो बाटो शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
परम्परागत घर र चौतारीहरू हराउँदै गएको सामग्री उज्यालो अनलाइनमा पढेर लक्ष्मी पौडेल पन्थी लेख्नुहुन्छ, कमाउन सक्ने हुनासाथ छोराछोरी पढाउने भन्दै शहरमा पुग्ने क्रम बढेको छ। त्यसैले गाउँघरका घर जीर्ण बनेका छन् र चौतारीहरू जंगलले ढाक्न थालेका छन्। हर्कजित दनुवार लेख्नुहुन्छ, पानी चुहिने तथा बारम्बार छाना फेरिरहनु पर्ने घरमा बस्नुभन्दा लामो समय थेग्ने घरमा बस्नु राम्रो कुरा हो। भारी बोकेर लामो बाटो हिँड्नुपर्ने बाध्यतालाई सड़कले सजिलो बनाइदिएको छ। समयसँगै अवस्था परिवर्तन हुनु राम्रो कुरा हो नि। दार्चुलामा तुइनबाट खसेर एकजना बालक बेपत्ता भएको खबर उज्यालो अनलाइनमा पढेर योगेन्द्र बोहरा लेख्नुहुन्छ, आखिर यस्ता खबरहरू कहिलेसम्म सुनिरहनु पर्ने हो? आवश्यक पर्ने ठाउँमा पुल बनाउन किन सक्दैन सरकार? नेतृत्वले भाषण मात्र होइन, नागरिकले भोगिरहेका समस्याको समाधान पनि गर्नुपर्छ। अनि यसै विषयमा भुवनेश्वर बराल लेख्नुहुन्छ, यस्ता समस्याहरूको पहिचान पालिका सरकारले गर्ने र आवश्यक सहयोग संघीय सरकारले गरेमा समाधान गर्न सजिलो हुन्छ। भोग्नेहरूका कथा राज्य सञ्चालन गर्नेहरूले सुन्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। जर्मनीले आफ्ना नागरिकलाई चीनमा अत्यावश्यक बाहेकको यात्रा नगर्न निर्देशन दिएको छ। जर्मनीको विदेश मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़ेको भन्दै चीनमा अत्यावश्यक काम बाहेक यात्रा नगर्न भनेको हो। चीनले शून्य कोविड नीति तथा अरू विभिन्न प्रतिबन्ध हटाएसँगै त्यहाँ संक्रमण फैलिएको छ। अरू केही देशले पनि चीनबाट आउने यात्रुमाथि नयाँ यात्रा नियम लागू गरेका छन्। बेइजिङ र तियानजिङ लगायत शहरमा संक्रमण चरम बिन्दुमा पुगेको चीनी अधिकारीहरूले बताएका समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। 22औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबलको उपाधि संकटा क्लबले जितेको छ। पोखरा रंगशालामा हिजो भएको खेलमा अमेरिकाको भुटनिज युथ स्पोर्ट्सलाई 3-2 गोलले हराउँदै संकटाले उपाधि जितेको हो। संकटा पोखरामा दोस्रो पल्ट च्याम्पियन बन्यो। यसअघि 2077 सालमा उपाधि जितेको थियो। प्रतियोगिताको विजेता संकटाले 12 लाख र दोस्रो भएको भुटनिज युथ स्पोर्ट्सले 6 लाख रूपियाँ प्राप्त गरेको छ। खेलकै अर्को खबरमा श्रीलंकासँगको 3 खेलको टी20 श्रृंखला भारतले जितेको छ। गैराती राजकोटमा भएको तेस्रो तथा निर्णायक टी20 खेलमा श्रीलंकालाई 91 रनले हराउँदै भारतले श्रृंखला 2-1 ले जित्यो। जितका लागि 229 रनको लक्ष्य पछ्याएको श्रीलंका 16 ओभर 4 बलमा 137 रनमा अल आउट भयो। टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 228 रन बनाएको थियो। भारतका सूर्यकुमार यादव 112 रनमा अभिजित रहे। भारत पहिलो खेलमा 2 विकेटले विजयी हुँदा दोस्रो खेलमा श्रीलंका 16 रनले विजयी भएको थियो। भारत र श्रीलंका बीच अब 3 खेलको एक दिवसीय श्रृंखला हुनेछ।
अब केही खबर संक्षेपमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजदेखि विराटनगर र जनकपुरमा रहेको श्रम तथा रोजगार कार्यालयबाट वैदेशिक रोजगारीमा जान संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा शुरू गर्ने भएको छ। काठमाडौँ केन्द्रित सेवालाई विकेन्द्रित गर्दै लैजाने नीति अनुसार विराटनगर र जनकपुरबाट श्रम स्वीकृति प्रदान गर्ने सेवा थपिएको श्रम सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो।
पछिल्लो 75 दिनमा कोरोना संक्रमणका कारण एकजनाको ज्यान गएको छ। वीर अस्पतालमा 9 दिनदेखि उपचाररत 57 वर्षीय एक पुरूषको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
रातारात धनी बन्ने महत्वाकांक्षाले महोत्तरी गाउँपालिका 1 का 20 वर्षीय आदर्श ठाकुरमा 1xBetमा बाजी लगाउने आइडिया फुर्यो। त्यसका लागि उनलाई डिजिटल वालेट आवश्यक देखियो र वालेट खोल्न सिम कार्ड नेपाल राष्ट्र बैंकले जारी गरेको नियम अनुसार एउटा भुक्तानी सेवा प्रदायक कम्पनीबाट एउटा सिम कार्डले एउटा मात्रै वालेट खोल्न पाइन्छ। वालेट दुरूपयोग हुन सक्ने देखिएपछि राष्ट्र बैंकले कारोबारको दरलाई पनि सीमा तोकिदिएको छ। डिजिटल वालेट मार्फत सट्टेबाजी वालेट प्रयोगसँगै दुरूपयोगको दर पनि बढ्दैछ। प्रहरीको धारणासँग राष्ट्र बैंक भने असहमत रहेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी हिजो काठमाडौँको महाराजगंज स्थित शीतल निवासबाट यात्रुवाहक साझा यातायात बस चढेर ललितपुर पाटन पुग्नु भएको छ। पाटन बस पार्कमा राष्ट्रपति भण्डारीलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्वागत गर्नुभयो।
काया कैरनमा अब पालो उखानको।
घाम छँदै बिस्कुन सुकाउनु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
दार्चुलामा पछिल्ला 64 वर्षमा 63 जना तुइनबाट महाकाली नदीमा खसे, 2 जनाको शव भेटियो, 61 जना अझै बेपत्ता। तुइन विस्थापित गर्ने घोषणा भए पनि अझै आधा दर्जन तुइन प्रयोगमा।
5 वर्षमा नेपालबाट 32 अर्ब रेमिट्यान्स बाहिरियो। नेपालमा श्रम स्वीकृति लिने विदेशीमा चिनिया नागरिक सबैभन्दा धेरै, विदेशी लगानी भने 93%ले घट्यो।
साइकल वितरणपछि मध्य प्रदेशको विद्यालयमा छात्राको संख्या बढ्यो। बीचमा पढ़ाई छाडेकाहरू पनि फेरि विद्यालय जाँदै साइकल पाएपछि आउजाउ गर्न सहज।
चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न जर्मनीद्वारा आफ्ना नागरिकलाई निर्देशन। बेजिङ र तियानजिन लगायत शहरमा कोरोना संक्रमण चरम बिन्दुमा पुगेको भनाई।
र आहारा पोखरा गोल्ड कपको उपाधि संकटालाई श्रीलंकासँगको टी20 श्रृंखला भारतले जित्यो। निर्णायक खेलमा श्रीलंका 91 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले चसक्क शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। सरकारमाथि काम गर्ने भन्दा पनि प्रचार गरेर लोकप्रिय बन्न खोजेको टीका टिप्पणी शुरू हुन थालेको छ। पछिल्लो समय प्रधानमन्त्री सहित उप प्रधानमन्त्रीहरू विभिन्न निकाय र सड़कको अनुगमनमा छन्। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ जस्ता देखिने एक व्यक्ति छन्। उनी नेतृत्वको टोली सड़कको ठाउँ ठाउँमा खन्दै निरीक्षण गर्दै हिँडिरहेको छ अनि उनको सहयोगी जस्ता देखिने व्यक्ति भन्दैछन्, हाम्रो मन्त्रालय चाहिँ राम्रो काम देखाउने भयो देशभर निरीक्षण गरेर। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।